नमस्कार अनि स्वागत छ कार्यक्रम समय वैशाख 12 2072मा। यस कार्यक्रममा हामीले वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र पश्चातका पराकम्पनका क्षणहरूलाई सम्झेर विविध सामग्री प्रस्तुत गर्ने गर्दछौँ। विश्व मानचित्रमा जापान एक समृद्धशाली राष्ट्र हो, यद्यपि प्राकृतिक जोखिम मुक्त राष्ट्र भने होइन यो। 1995मा गएको महाविनाशकारी भूकम्पले जापानको कोबेलाई ठूलो क्षति गर्यो। यस्तै 2011मा गएको विनाशकारी सुनामीले जापानलाई ठूलो धनजनको क्षति गरेको थियो।
उत्तरी
सोही उत्तरी जापान र कोबेको हालको स्थिति के छ, त्यहाँ कस्ता किसिमका कार्यहरू भइराखेका छन्? आम्दा जापान र आरएसके टेलिभिजनको सहयोगमा इमेज च्यानलको टोली जापानका विभिन्न ठाउँमा गएर तयार पारेको यिनै सामग्री आजको प्रस्तुतिमा।
विज्ञानले विकासमा ठूलो योगदान दिएको छ। विज्ञानले मान्छेलाई यति धेरै थोक दिएको छ कि कहिलेकाहीँ लाग्छ यसले मृत्युलाई नै चुनौती दिएको छ। तर वास्तवमा प्राकृतिक विध्वंसको अगाडि विज्ञान अझै पनि निरीह छ। लागौं कोबेतर्फ।
अहिले हामी जापान स्थित कोबेमा छौँ, जहाँ 1995मा ठूलो भूकम्प गयो र यो सहर तहस नहस भयो। अहिले यो सहरको अवस्था के कस्तो छ, हामी एकैछिन त्यस विषयमा कुराकानी गरौँ।
अहिलेको कोबे निकै शान्त र आकर्षक सहरको रूपमा हामी पाउन सक्छौँ, जहाँ जनजीवन निकै सरल र आनन्ददायी देखिन्छ। विगत 20 वर्षमा जापानिजहरूले कोबेलाई महत्त्वपूर्ण सहरमा मात्र विकास गरेनन्, प्राकृतिक विपदका अनेक अनुसन्धान पनि गरे। 20 वर्ष अघिको विनाशलाई स्मरण गर्नका लागि कोबेमा the great Hanshin Awaji earthquake मेमोरियलको स्थापना भएको छ, जहाँ दैनिक हजारौं व्यक्तिहरू संग्रहालय हेर्न आउँदछन्। 1995को भूकम्पको सामना गरेका व्यक्तिहरू आजसम्म पनि यहाँ स्वयंसेवकको रूपमा कार्यरत छन्। भूकम्प देखे भोगेका भुक्तमानहरू संग्रहालयमा भूकम्पबारे बताउन हतारिएका हुन्छन्।
Kobe City is a long and narrow city. One side seaside and the other side northern part mountain. And by earthquake, in seaside area most damaged.
I show you deep point and shaking medium, this medium. Damage, the shaking is not so much, but if shallow point, shaking more. Now shallow and same medium, like this, shaking so much. So Hanshin Awaji epicenter is very shallow point. That's why we had a big, big damage. I was located Suma, northern part of Kobe. This area we have a subway, but at that time subway is very dangerous, they say, so the all transportation stopped. But very luckily, after 1 month, subway checking all, so almost okay.
जापान जहाँ भूकम्प गयो 1995मा, यो क्षेत्र र लगायत सिङ्गो जापान सँगसँगै अन्य मुलुकका लागि पनि कति प्रभावकारी भयो होला, यसले कस्तो जनचेतना जगायो होला भूकम्पका बारे?
阪神・淡路大震災の経験と教訓をですね、
1995को भूकम्पमा 6500 जना मानिसले ज्यान गुमाएका थिए। यो संग्रहालयको उद्देश्य भूकम्पबाट बच्ने शिक्षा दिनु हो। अहिलेसम्म 60 लाख मानिसहरूले यहाँको भ्रमण गरिसकेका छन्। भूकम्प खेपेका 150 स्वयंसेवक यहाँ कार्यरत छन्, जसले भूकम्पको अनुभव र बाँच्ने उपायहरू सिकाउँछन् र यहाँ भ्रमण गरिसकेपछि सबैले भूकम्प सम्बन्धी धेरै शिक्षा लिनुहुनेछ भन्ने मेरो विश्वास छ। जापान मात्र नभई देश विदेशबाट यहाँ शिक्षा लिन मानिसहरू आउने गरेका छन्।
来館された方はですね、やはりこれから
कोबेको त्यो विनाशकारी भूकम्प धेरैले भोगे, अनुभूति गरे, जसमध्ये एक हुन् सुजित प्रधान। आफ्नो अनुभव उनी यसरी सुनाउँछन्।
अनफर्चुनेटली म 1995को कोबेको अर्थक्वेकमा म कोबेमै थिएँ। म युनिभर्सिटीमा पढ्दै थिएँ र म एउटा होस्टेलमा बस्थेँ त्यो बेलामा। र बिहानको 5:46 एक्ज्याक्ट टाइम हो, हामी सबै सुतिरहेको थियौँ र त्यसपछि एकदम जोडसँग हामी सुतेको बेड चाहिँ हल्लायो होइन। हामीले चाहिँ थाहा थिएन, किनकि नेपालमा मैले अर्थक्वेक फिल गरे पनि सानोतिनो मात्रै फिल गरेको थियौँ र पहिलोचोटि मलाई अर्थक्वेकले चाहिँ यति ठुलोसम्म बेड हल्लाउँछ अथवा बिल्डिङ हल्लाउँछ भन्ने चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो त्यो बेला। नेपालमा जेनरली अर्थक्वेक आएपछि चाहिँ बिल्डिङबाट बाहिर भाग्ने चाहिँ अब हाम्रो लागि चाहिँ त्यो जेनरल नलेज जस्तो थियो होइन। र मेरो फर्स्ट इन्स्टिङ्क्ट पनि त्यो बेलामा निस्केर भाग्ने जस्तो थियो। तर मेरो वरिपरिको साथीभाइहरू भनौँ न, सबैजना काम, एकदम काम थियो होइन, र सबैजना रिल्याक्स मुडमा। र फर्स्ट थिङ उनीहरूले के गर्यो भने चाहिँ रेडियोमा चाहिँ इन्फर्मेसनहरू सुन्यो र त्यसबाट उनीहरूले के गर्नुपर्छ होइन, रेडियोबाट चाहिँ थुप्रो त्यो इन्फर्मेसनहरू आउँदो रहेछ, यसो गरौँ यसो नगर्नु भन्ने खालको। र त्यो सुनेपछि उनीहरूले बिस्तारै त्यो अनुसारको बिहेभियर भनौँ न, त्यो अनुसारको एक्सन देखाउन थाल्यो। फर्स्ट वान विकसम्म चाहिँ मेजोरिटी अफ the house घरमा चाहिँ बिजुली बत्ती थिएन, ग्यास थिएन, पानी थिएन र अफकोर्स खानेकुराको कमी थियो। तर जापानमा एउटा मैले त्यो बेलामा एकदम मलाई इम्प्रेस्ड भनौँ न भएको कुरा चाहिँ के भने चाहिँ त्यति मान्छेहरूमा त्यो जुन प्यानिक भन्ने चाहिँ थिएन कि मान्छेहरू त्यही भनौँ न, जेनरली त्यो के हुन्छ भने एउटा नेचुरल डिजास्टर भएपछि मान्छेहरू चाहिँ सकेसम्म खाना जम्मा गर्ने अथवा भनौँ पेट्रोल नभए पेट्रोल जम्मा गर्ने त्यस्तो किसिमको चाहिँ रियाक्सन हुन्छ। तर जेनरली जापानिजहरूमा चाहिँ त्यो थिएन, किनकि सायद उनीहरूले धेरै चाहिँ यो एक्सपिरियन्स गरिसकेको भएर पनि होला।
कोबेको यो भूकम्पबाट जसरी जापानिजहरूले सिकी अघि बढेको छ, भूकम्पीय जोखिम युक्त देशहरूको लागि कोबे पक्कै पनि सिक्नको लागि महत्त्वपूर्ण सहर हुन सक्दछ। 1995को कोबेको भूकम्पपछि जापानमा स्वयंसेवाको क्षेत्रमा निकै विकास भएको देखिन्छ। यस विषयमा साथै आफूले गर्दै आएको भोलिन्टियरिङको जानकारी दिँदै आम्दाका भोलिन्टियर्स।
で、私たちはボランティアとの世界ではね、
यहाँ स्वयंसेवा रिटायर्ड भइसकेका मानिसहरूले मात्र गर्दछन्। स्वयंसेवा भन्ने यहाँ सन् 1995 को कोबेको भूकम्पपछि मात्र चर्चित भएको हो। त्यसैले 1995लाई स्वयंसेवा जन्मेको पहिलो र महत्त्वपूर्ण वर्ष पनि भन्ने गरिन्छ। त्योभन्दा अगाडि पनि स्वयंसेवा भन्ने थियो, तर यो पहिला पैसा र समय भएका व्यक्तिहरूले मात्रै गर्दथे।
それまでの常識でした。というのは、
ठूला ठूला भूकम्पपछि चन्दा सङ्कलन गर्नुपर्ने हुन्छ, जसको लागि हामीले पहिला योजना बनाउँछौँ अनि स्वयंसेवकहरूले ओकायामा स्टेसन अगाडि बसेर हामीलाई यस्तो कामको लागि सहयोग गर्नुहोस् भनेर भन्छौँ। चन्दा सङ्कलन गर्नुअघि विपद परेको ठाउँको फोटो सङ्कलन गरेर ठूलो बनाउँछौँ अनि ब्यानरमा यस्तो भएको छ भन्ने लेखेर तस्बिरहरू देखाएर हामी स्वयंसेवकहरू चन्दा सङ्कलन गर्ने गर्दछौँ।
それだけ言えばいいわけですよ。僕ね、パネル持ってますよ。
विपदको समयमा सेवा पुर्याउने भावले डाक्टर सुगानामीले आम्दाको परिकल्पना गरी यसको स्थापना गरे। यस विषयमा थप जानकारी दिँदै आम्दाका चेयरपर्सन।
アムダの、今アムダグループの代表の菅波茂医師が学生時代に、高校生の時に実は、写真集を見ましてね、まだ10 代の菅波
करिब 15 वर्ष हुँदाको कुरा हो। doctor सुगानामीले तस्बिरहरूको किताबमा एउटा तस्बिर देख्नुभएछ, जसमा दक्षिणको मुलुकको एक युवक दोस्रो विश्वयुद्ध ताका हिलोमा अनुहार गाडिएर मरिरहेको थियो।
青年が自分と同じぐらいの年の、高校 生の年頃の男の子が、
त्यो तस्बिर देखेर उहाँलाई दुःख लाग्यो अनि त्यो मान्छे किन मर्ने अवस्थामा यसरी पुग्यो भन्ने लागेर हामी सबैले एकअर्कालाई हेल्प गर्नुपर्छ, मानिसहरू सबै मिलेर बाँच्नुपर्छ भन्ने उहाँलाई लाग्यो।
南 方の方の人がね、第二 次世界大戦 中にそこ で亡くなって川に もう川半 分埋めて 死んでる写真集があって、その写真集で、そういう写真を見た時衝撃を受けて、どうして 自分と同じぐらいの 年のこういう男の子がこんなと ころでこんな 死に方をしなきゃいけなかったんだろうっていうところから、じゃあど うしたらこういうことが起こらなくなるのかっていう ことを考えて、多様性の共存ということが大 切なんだろうっていうことに行き着くわけなんですけど、そこが一番の坂の。
र पछि उहाँ डाक्टर हुनुभयो र medical डाक्टरहरूको network बनाउनुभयो। कम्बोडियामा लडाईँ भइरहेको थियो, त्यहाँको शरणार्थीहरूलाई सहयोग गर्न त्यहाँ जानुभयो। उहाँहरू संस्थागत नभएकोले केही पनि गर्न सक्नु भएन। फर्केर आइसकेपछि सन् 1984मा उहाँले आम्दा organisation स्थापना गर्नुभयो।
वास्तवमा यस्ता परोपकारी संस्थाहरूले विपदको बेला वैशाख 12 को विनाशकारी भूकम्पमा नेपाललाई ठूलो सहयोग पुर्याएको थियो। यस क्रममा आम्दा पनि पछि परेनन्।
आम्दा जापानले चाहिँ 30 वर्ष अगाडि आम्दा जापान स्थापना भयो। उसको चाहिँ 30वटा च्याप्टरहरू विभिन्न देशमा छ र त्यस्तै मध्ये चाहिँ नेपालमा आम्दा नेपाल भन्ने संस्था छ र हामी आम्दा जापानले चाहिँ कुनै पनि देशमा यसो दैवी प्रकोप अथवा केही एक्सिडेन्टहरू भयो, त्यस्तो भयो भने चाहिँ उहाँहरूले तुरन्तै 72 घन्टाभित्रमा सहयोग गर्ने र सकेसम्म आफूहरूले जति सक्यो त्यहाँको मान्छेहरूलाई बचाउने भन्ने उहाँहरूको स्लोगन छ। त्यसैको कारणले चाहिँ नेपालमा भूकम्प आउने बित्तिकै उहाँहरूले चाहिँ आम्दा नेपालसँग यो कोअर्डिनेसन गरेर 24 आवर्समा उहाँले उताबाट दुईजना मान्छे पठाइसक्नु भएको थियो र उहाँहरू दुईजना यता आउनुभयो र आम्दा नेपालसँग मिलेर विभिन्न सिन्धुपाल्चोकमा अनि यता काठमाडौँको साखुमा गएर उहाँहरूले चाहिँ घाइतेहरूलाई उपचार गर्ने, घाइतेहरूलाई सहयोग गर्ने कामहरू गरिराख्नु भएको थियो। त्यसपछि आम्दा जापानले चाहिँ अरू जापानभरिको डक्टर्सहरू, नर्सहरूलाई पनि इन्भल्भ गरायो र आम्दाका च्याप्टरहरू जस्तै क्याम्बोडिया, इन्डिया, बङ्गलादेश अनि फिलिपिन, थाइल्यान्डका डक्टर्सहरूलाई चाहिँ इन्भल्भ गराउँदै हामीले चाहिँ एक महिनाभरि यो इमर्जेन्सी रिलिफ भनेर हामीले चाहिँ ग्रुपहरू नेपालमा पठायौँ। र
नेपालको विषयमा विभिन्न रिपोर्टिङ गरेका जापानिज पत्रकार नेपालको भूकम्पको विषयमा भन्छन्,
私がネパール取材に行ったのが、震災からもうすぐ半年
म नेपाल भूकम्पको 6 महिनापछि गएँ र नेपालमा पुनर्स्थापना अझै नभएको देख्दा दुःख लाग्यो।
あまりに復興してないことに 最初は衝撃を受けました。
नेपालीहरूले बाँच्नको लागि हरेक दिन गरेको संघर्ष पनि देखे।
皆さん一生懸命生きようとしてる、生 活してる生活しているっていう前向きな気持ちがすごく伝わっているので、日本で報道するときに
भूकम्पले गरेको क्षति मात्र होइन, नेपालीहरूको त्यो संघर्ष, मेहनत जापानका जनताहरूलाई जानकारी दिन मलाई मन लागेको छ।
なくってポジティブな面も伝えたいなというふうに思いました。
जापानमा सन् 2011 मा आएको सुनामीको विनाशको छाप अझै पनि उत्तरी जापानमा ताजै छ। पुनर्निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। ओचुचीलाई सुनामीले त्यतिखेर पुरै बगायो। बस्ती सखाप भयो, धेरैले ज्यान गुमाए। ओचुचीवासीलाई सुनामी अवश्यम्भावी छ भन्ने ज्ञात थियो, तर यति ठूलो आउला भन्ने पटक्कै लागेको थिएन। बस्तीमा पानी पस्न नदिन पर्खालको बारले पनि उनीहरूलाई ढुक्क पारेको थियो। दुर्भाग्य, अग्ला पर्खाल नाघेर सुनामी आयो। सुनामीको आफ्नो अनुभव यसरी बताउँछन् ओचुचीवासी।
で、その時に父がたまたまラジオを持っていて、
सुनामी आउनु अगाडि मेरो बुबाले रेडियो सुन्नु भएको रहेछ। सुनामी आउँदैछ भनेर थाहा पाएपछि हामी त्यहाँबाट भाग्यौं। भाग्नेहरू धेरै थिए।
बाटो जाम भएको थियो।
車で逃げる人が 多かったので、すごいこの 町内が渋滞になっていたん ですけど、たまたまタイミングで道路 が開いたので、そのお寺に行くこ とができた。
बाटोको भिड छिचोलेर बल्ल बल्ल हामी माथि मन्दिरसम्म पुग्यौं। जापानमा समूहमा बसेर काम गर्ने एक किसिमको भावना छ। त्यसैले माथि मन्दिरसम्म गाडी जाने भए तापनि सबैजना ओर्लिएर हिँडेको देखेर हामी पनि ओर्लिएर हिँडेका थियौं।
津波が来る前は、ここの 大槌って結構小さな津波が来て当 たり前の町だっ たので、なので 30センチとか50センチと かっていうのは普 通だったんですよ。
ओचुचीमा पहिला पनि सुनामी आइरहन्थ्यो, तर 30-40 सेन्टिमिटर मात्र।
ちり津波とかも。で、なので、そういう 逃げるっていう意 識が、その高 台、津波が来れば高台っていう教えはあるんです けど、い ざそうなった時に逃げるってい う意 識が全然なかったので、津波後はそ れが変わって、
सुनामी भनेको त्यति मात्र होला भन्ने लागेको थियो। हामीलाई सुनामी आएपछि भाग त भनिराखेको थियो, त्यसैले भाग्नुपर्छ भन्ने त थाहा थियो, तर सुनामी यसरी आउँछ चाहिँ अनुमान लगाएका थिएनौं। यसपालिको सुनामीपछि थाहा भयो कि सुनामी यसरी पनि आउँदो रहेछ।
高台の公 民館に 逃げて、で、そ の時、
सुनामी आएको रात हामी कम्युनिटी हलमा बस्यौं।
食べ物も一切なかった。
खान केही पनि पाएनौं।
で、そ の日は一晩何も食べ ずにそこに
सुत्नको लागि ओढ्ने ओछ्याउने केही पनि थिएन। त्यहीँको पर्दा काटेर ओढेर सुत्यौं।
寝具も何もないので、カーテン を切ってとか、あとはブルーシートっていうので、いざ もう危ない ってなった時に、その山から降りれなくなっちゃうと思ったので。
सुनामीपछि आगलागी पनि भएको थियो। त्यसको रापले धेरै तातो भएको थियो। बिहान उठ्दा धुवाँ नै धुवाँ थियो।
विपदको बेला सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता जापानिजहरूमा रहेको छ। 5 वर्ष अघि आएको सुनामीबाट यो पुरानो संस्कृतिको सम्वर्धन गर्ने सामुदायिक भवन हो। सुनामीको बेला यो घरलाई सामूहिक आवास गृहको रूपमा प्रयोगमा ल्याइयो।
食べ物とかそういう一番緊急で 対応しなけれ ばならなかったのはここ1週間で、それはいろいろな 支援の方が
मानिसहरू यहाँ आएको एक हप्तासम्म उनीहरूलाई खानेकुराको बन्दोबस्त गर्नु परेको थियो। सुरुमा खाद्यवस्तु यहीँका मानिसहरूले जम्मा गरिदिनु भयो। एक हप्तापछि सहयोग गर्ने मानिसहरू आउन थाले। उनीहरूले खाद्यवस्तु उपलब्ध गराउन थालेपछि आफैले जम्मा गर्न जानुपर्ने स्थिति रहेन।
で、そ の1 週間、最初の1週間に 食べたのは近在から
2-3 दिनपछि मानिसहरू बढ्न थाले।
くれた ご飯、米、それが一番、あと野菜とか なんかももうこの近在 の農家が おりましたので、普 通も名簿を作ろうと思って
त्यसपछि कतिजना मानिसहरू छन् भनी गणना गर्दा करिब 123 जना जति जम्मा भएका रहेछन्। उनीहरू बिस्तारै बिस्तारै फर्किन थाले। अन्तमा 11 जना चाहिँ जुलाईको अन्तिम समयसम्म बसे। सामान्य भएपछि सबैजना यहाँबाट फर्किए। यहाँ गरिने म्युजिक डान्सलाई भूकम्पले खासै असर पारेन, तर यो ठाउँले भूकम्प पीडितलाई सहयोग गर्न सक्यो भनेर त्यतिखेर महसुस भयो।
ちゃん と調べた時は126 人でしたけど、多分も う津波で160は
जब यहाँ धेरै मान्छे आए, उनीहरूलाई खाना, बत्ती सबै चाहियो, तर यहाँको मानिसले केही निर्देशन दिनै परेन।
もう7月の30、7月の いっぱいまで4 ヶ月半。
सबैजनाले आफै विचार गरेर यो चाहिन्छ होला भनेर आफैले लिएर आए।
どんどん減っていって、最 後の方11 人になる。
हामी यहाँ वर्षमा एकचोटि जम्मा भएर सांस्कृतिक नृत्य गर्ने गर्दछौँ।
その方々 が7月の末で次っていうことで、自分の家 やら、
त्यसैले गर्दा हामीलाई एकअर्काको कामको विषयमा थाहा भयो र यो डिजास्टरको बेला उपयोगी भयो। वर्षभरि मिलेर बनाएको जुन चलन छ त्यसले विपदबाट जोगिन मद्दत गरे जस्तो महसुस हुन्छ।
そ れは一切影響は なかったんですけど、この伝統芸能の活動が。
ओचुचीमा त्यस बेला सहयोगमा जुट्न कुनै उमेर समूहले छेकेन। केटाकेटी, युवा, वृद्ध सबै उद्धारमा खटिएको सुखद अनुभव उनीहरूसँग छ। यसै क्रममा यहाँ हेल्थ सपोर्ट सेन्टरको पनि स्थापना भयो।
本当になんかやっとその実感というか現実味があったというか、本当 に私もテレ ビの映像でしかこの状況を テレビで見ていなかったので、まだ どこかなんか夢なんじゃないかっ ていうようなことがあったんですけど、実際に入ってみて、本当に現 実なんだと思って、すごく本当になんか 言葉にできないですけど、すごく ショックでした。
म सेन्डाईमा हुँदा ओचुचीको घटना टेलिभिजनमा मात्र हेरेको थिएँ। क्षतिग्रस्त देख्दा निकै डर लाग्यो। सपना पो हो कि जस्तो लाग्यो। यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि वर्णनै गर्न नसक्ने गरी स्तब्ध भएँ। घर बगायो, परिवार सुरक्षित छन्, तर आफन्तहरू सबैजना सुरक्षित छन् भनेर भन्न सकिन्न। यो आम्दा हेल्थ सपोर्ट सेन्टर 2011 को डिसेम्बरमा स्थापना भएको हो। यो स्थापना चाहिँ कसरी भयो भने यो सेल्टरको चिफ चाहिँ अकुपञ्चरिस्ट हुनुहुन्छ।
私た ちの まず健康サポートセンタ ーの成り立ち とも関わってくる んですけども、地 元の鍼灸 師の今当センターのセンター長をしている佐々 木鍼灸師がそのア ムダの医療チームと一緒に避難 所で鍼 灸の 治 療をして、本当にその時にその鍼灸のニ ーズが すごく高くて、避難所生活 で すごく疲 れている人たちにとってすご くいい治療だ ったので、そういったニーズも 高かったことと、あ と
वोमेन्स रिलिफ कार्यक्रम गर्दा उहाँले आम्दा सँगसँगै लागेर अकुपञ्चर गरेर मद्दत पुर्याउनु भएको थियो। यो अकुपञ्चर उपचार विधि बिरामीहरूको लागि एकदमै लाभदायक भएको पाइयो। र अर्को कुरा के भने सुनामीले मानिसहरू बगाएपछि बस्ने ठाउँ अनि कुरा गर्ने ठाउँ पनि भएन। सबैजना एउटै सेल्टरमा थिएनन्, कोही कतै कोही कतै भएकाले राम्रोसँग कम्युनिकेसन पनि हुन पाएको थिएन। त्यस्तोमा यो सपोर्ट सेन्टरले ठूलो भूमिका निर्वाह गर्यो। छरिएर रहेको मानिसहरूबीच सम्बन्ध राम्रो बनाउन अनि संवाद स्थापित गर्नका लागि यो सेल्टरले अहम भूमिका खेल्यो।
津波でのその 被害によっ て本
त्यति मा
एक हप्तापछि जान चाहनेहरू आफ्नो ठाउँमा फर्किएर गए। मेदेखि भने अस्थायी घरहरू बन्न सुरु भयो र 6 जुनदेखि अस्थायी घरहरूमा मानिसहरू बस्न थाले। अगस्तसम्म पनि मानिसहरू सेल्टरमा थिए। बिस्तारै बिस्तारै अस्थायी घरमा सरे। तीनवटा तरिका छ। पहिलो तरिका चाहिँ पहाडमा बस्न चाहन्छ भने सरकारले निशुल्क जग्गा उपलब्ध गराउने र घर आफैले बनाउनु पर्ने। दोस्रो चाहिँ सरकारले बनाइदिएको घरमा बस्ने अनि तेस्रोमा चाहिँ आफ्नो प्रभावित क्षेत्रमै गएर आफै घर बनाएर बस्ने।
で、そこにまた同じ土地に住んでいてください。この3つのやり方。
सुनामीबाट घरबार विहीन भएकाहरूलाई सरकारले यसरी सामूहिक निवासको व्यवस्था गरेको छ। यी घरहरू अत्यन्त सुविधा सम्पन्न छन्। फराकिलो ठाउँमा धारा, बत्ती लगायत आवश्यक सम्पूर्ण सामग्री उपलब्ध भएका यी घरहरू निकै आकर्षक देखिन्छ।
सन् 2011मा आएको सुनामी र सुनामीले ध्वस्त पारेको बस्तीको रिपोर्टिङ गरिराखेका छौँ। यति बेला जापान सरकारले सुनामीबाट विस्थापित भएका आफ्ना नागरिकलाई पुनर्स्थापनाका लागि बनाइदिएका अस्थायी घरहरूमा हामी आइपुगेका छौँ। यी अस्थायी घरमा बस्न चाहने सुनामी पीडित नागरिकले सरकारलाई पैसा तिर्नु पर्दैन। यो सरकारले निःशुल्क बनाइदिएका यी अस्थायी घरहरू हुन्। यहाँ दुईवटा कोठा र एउटा किचन र टोयलेट बाथरुमको व्यवस्था छ। एउटा घरमा 3 जना मान्छे बस्न मिल्ने गरी बनाइएको छ। यी अस्थायी घरहरू हरेक कुराले सुविधा सम्पन्न छन्। बिजुली, पानी, ग्यास, यातायातसम्मको व्यवस्था छ। जो मान्छेहरूसँग आफ्नो निजी गाडी छैन उनीहरूलाई सरकारले निःशुल्क यातायातको व्यवस्था समेत गरिदिएको छ। यहाँबाट बजार पुग्नका लागि 9 किलोमिटरको यात्रा तय गर्नुपर्छ। यसकारण व्यापारीहरू यहीँ विभिन्न खाद्यान्न सामग्रीहरू बोकेर आउने गर्छन्। यी अस्थायी घरहरू नेपालका लागि पनि उपयोगी हुन सक्छन्। नेपाल पनि यति बेला अस्थायी घर निर्माणको चरणमा रहेको छ। फेरि पनि विस्थापितहरूलाई सरकारले रेखदेख गर्ने शैली र तरिका जापानबाट नेपाल सरकारले पनि सिक्न सक्छ।
यी अनेक विपदलाई झेल्दै जापान अघि बढेको छ। विकासले तीव्र गति लिएको देश हो यो। तर जापान आधुनिक विकासले मात्र आकर्षक बनेको होइन, यहाँ पुराना कला संस्कृति अझै पनि जीवित छ। साँझको समयमा यी महलहरूमा प्रयोग गरिने बत्तीको यो रमाइलो दृश्य हेर्न पर्यटक मात्र होइन, स्थानीयवासी पनि पछि पर्दैनन्। आफ्नो कला संस्कृतिप्रति जापानिज नागरिकहरू गर्व गर्दछन्। जापानिजहरूको पारिवारिक विरासत लोभलाग्दो देखिन्छ। यो ओकायामाको एउटा परिवारको निवास स्थान हो। यो परिवार आज पनि आफ्नो परम्परालाई जोगाई राख्नमा गर्व गर्छन् र उनीहरूले प्राकृतिक जोखिम कम हुने स्थान ओकायामा निवासी भए पनि जापानको कुनै पनि स्थानमा विपद पर्दा ओकायामावासी पछि नपर्ने कुरा पनि बताउँछन्।
हामी जापानको ओकायामा सोजिया सहरमा छौँ। एउटा पुरानो सहर हो। जापानको पुरानो कला, संस्कृति, धर्मका बारे बुझ्नु पर्यो भने यो सहर अत्यन्तै महत्त्वपूर्ण सहर मानिन्छ। हामी अहिले त्यस्तो पुरानो घरमा आएका छौँ जहाँ जापानको पुरानो कला, संस्कृति र सभ्यता भेट्न सकिन्छ। एउटा परिवारलाई हामी भेट्यौँ र त्यही परिवारको यो पुरानो घरमा आएका छौँ। यहाँ जापानका पुराना संस्कृति, सभ्यता कस्ता छन् हामी बुझ्ने प्रयास गर्दैछौँ।
幸いにもね、
ओबोजुदिन भनेको जापानमा पुर्खाहरूलाई स्मरण गरिने स्थान हो।
この岡山 はあれが好き
जापानिजहरूको घरमा यसलाई स्थापना गरिन्छ, किनभने हरेक दिन चिहानमा जान सम्भव नहुन सक्छ र यहाँ हामी बिहान बेलुका मैनबत्ती धूप बालेर प्रार्थना गर्दछौँ र पुर्खालाई सम्मान व्यक्त गर्दछौँ।
ここで最も多い。で、地震の 起きない。だ から地震保険。
भाग्यवश ओकायामा प्राकृतिक विपत्ति कम हुने स्थानमा पर्दछ। यहाँ धेरै दिन घाम लाग्ने हुनाले यसलाई घाम लाग्ने ठाउँ पनि भनिन्छ। जापानको अरू ठाउँमा भन्दा यहाँ भूकम्प बिमा कम तिरे पुग्छ। त्यसैले होला विपदसँग यहाँका मानिसहरू अलि ढुक्क छन् र पूर्व तयारी पनि कम गर्दछन्। तर पनि विपद सम्बन्धी ज्ञान नभएको भने होइन। मेरो बुटिक अगाडि जापानिज नुडल्स उडनको पसल छ। भूकम्प आएको थाहा पाउने बित्तिकै त्यहाँका मान्छेहरू राति आफ्नै गाडीमा खानेकुरा लिएर बाँड्न हिँडेका थिए। यसका साथै प्रभावित क्षेत्र अस्तव्यस्त भएकाले त्यहाँको सामानहरू बिक्री हुन सकेन। त्यसैले ओकायामा वासीले क्षतिग्रस्त ठाउँमा बिक्री नभएका सामानहरू ओकायामा ल्याई बिक्री गरी पैसा त्यहाँ पठाइदिएका थिए।
食料を持って行きました。
युवा भोलन्टियर्सहरूले एक अर्कालाई सहयोग गर्ने वातावरण सृजना गर्ने, एक अर्कालाई सद्भाव राख्न विभिन्न किसिमका अपनाइने उपायहरू पनि निकै सराहनीय छ।
避難所になっていた大槌高校へ震災後1ヶ月私訪 問しました。
सुनामी आएको एक महिना पछि मात्र म ओचुची गएँ।
私 が実際に1ヶ月4月に
त्यहाँका भोलेन्टियर स्टुडेन्टहरूले प्रभावितहरूलाई गरेको सहयोग देखेर मलाई खुसी लाग्यो।
私も言ってます けれども、私が1 ヶ月後に大槌へ 入った時に、大槌高校の 生徒さんたちが、避 難者の人たちのお世話をボラン ティアとしてしていたんです。
जसले मदत गरिरहेको छ उनीहरू पनि प्रभावित थिए। आफै प्रभावित भएर हेल्प गरेको उनीहरूको रूप देखेर खुसीले भावविह्वल भए। 1000 किलोमिटर भन्दा बढी long डिस्टेन्समा भएको ठाउँको युवा केटाकेटीको जुन किसिमको बन्ड थियो अनि आफ्नो पीडा भुलेर आफ्नै उमेरसँगको साथीहरूसँग घुलमिल हुने मौका पाए।
それからこ の震災で 遠く1000キロ 離れた岡山と岩手のいろ いろなつながりの中で、特に若い学生たちが強い絆で 結ばれたこと、
त्यो एकदमै उपलब्धि हो जस्तो लाग्छ।
同じ世代年代の子どもたちだからこそ震災の苦しみを分かち合えるものが確実に あると思います。
disaster भएर 4.5 वर्ष बितिसक्यो, फेरि पनि हामी निरन्तर कार्य गर्दैछौँ, किनभने जुन पीडा उनीहरूले भोगेका छन् त्यो पीडा बिर्सिनुहुन्न भन्ने कुरा मैले बुझेको छु र मेरा स्टुडेन्टहरूले पनि बुझेका छन् र उनीहरूलाई हामीले केही गरिराख्नुपर्छ।
この 活動が続けられているって いうのは、そ の当時の ことだとか被災者の 人たちのこと を忘れないっていうこと がとても大事なことだというふうに私も思うし、学生たちも思って。
नेपाली नागरिकको लागि जापान सपनाको देश बनेको छ। अझ अध्ययनको सपना बोकेर अध्ययन सँगसँगै पैसा कमाउने धोको साँचेर जापान जान चाहने युवाको जमात सानो छैन। जापानिजहरू काम, काम अनि काम मात्र गर्छन्। नेपालीको तुलनामा उनीहरूको श्रम शक्ति धेरै छ। त्यसैले काम र अध्ययनको सपना बोकेर जापान जान चाहने नेपाली युवाहरूलाई जापान सोचे जस्तो छैन। जापान बस्दै आएका रूपक नन्दन जोशी भन्छन्,
विद्यार्थीहरूले पैसा कमाउन चाहिँ सकिँदैन, साँच्चै भन्यो भने सकिँदैन। यहाँ लिगली विद्यार्थीहरूले पैसा कमाउनु भने त हुँदै हुन सक्दैन, किनभने यहाँ कलेज फी पनि त्यतिकै महँगो छ, काम पनि एकदम कम मात्र गर्न सकिन्छ उनीहरूलाई, किनभने त्यो रुल ब्रेक गरेर पैसा कमाउँछु भन्दा पनि होइन त्यति धेरै पैसा कमिँदैन र खाना बस्न लाउन खर्च पनि धेरै नै छ र त्यो बाहेक पनि पढ्न आएको मान्छेले पढ्ने समय दिन सक्दैन। त्यही भएर यहाँ पढेर राम्रो गर्छु, नेपालमा गएर फर्केर राम्रो गर्छु भन्न पनि सकिँदैन, किन राम्रोसित नपढेको मान्छेले नेपालमा फर्केर के काम गर्ला र होइन। आउन नआउने देश होइन यो, तर आउनलाई धेरै बलियो भएर आउनुहोस् होइन। सानो म पैसा कमाउँछु भनेर आफ्नो, तपाईँ यदि बिरामी छ, तपाईँसँग एउटा टाउको मात्र दुख्ने रोग छ भने पनि नआउँदा हुन्छ यो देशमा, किनभने यहाँ जापानिजहरू बिहान 6 बजीदेखि राति 12 बजीसम्म काम गर्छ, सायद सुत्दैन होइन। र तपाईँलाई त्यही कम्पिटिसनमा काम गर्यो भने उनीहरूलाई त्यो चाहिँ नर्मल हो के, 18 घन्टा काम, तपाईँले 20 घन्टा काम गर्नुपर्ने सक्नुहुन्छ? सबभन्दा पहिला त्यो कुरा होइन। सक्नुहुन्न भने मेरो विचारमा नआउँदा हुन्छ, किनभने तपाईँले तलब पनि कम पाउनुहुन्छ र तपाईँलाई धेरै बेर एक ठाउँमा राख्दा पनि राख्दैन त्यसो काम। तर जापानिजहरू चाहिँ बच्चैदेखि त्यसरी ट्रेन भएको हुनाले उनीहरू चाहिँ त्यसलाई चाहिँ नर्मल ठान्छ।
जापान र नेपालका कतिपय भूभागहरू उस्तै उस्तै लाग्दछ। अझ बुद्ध धर्मावलम्बी भएका कारण पनि हामी बुद्ध जन्मिएका देशका नागरिकलाई जापानी नागरिक मन पर्नु स्वाभाविक पनि हो। भूकम्पीय दृष्टिकोणले हेर्ने हो भने जापान र नेपालको तुलना उस्तै उस्तै हुन्छ, तर भूकम्पीय सचेतनाको हिसाबले आकाश जमिनको फरक छ। जापानिजहरू भूकम्पीय क्षतिको न्यूनतम हिसाब गर्दै बसेका छन्। हामी नेपाली भूकम्पीय क्षतिको अधिकतम हिसाब गर्दै बसेका छौँ।
हाम्रो राष्ट्रले प्राकृतिक विपदको पूर्व तयारी र विपद पश्चातको पुनर्स्थापनाको विषयमा जापानबाट सिक्न जरुरी छ। पुनर्स्थापना र पुनर्निर्माणमा ढिलाइ नहोस् भन्दै आजको निमित्त कार्यक्रम समय युनिटले बिदा लिने बेला भएको छ। आगामी अङ्कमा अन्य सामग्रीका साथ फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।